लगानीकर्ताहरूको हिसाबमा हेर्दाखेरि राष्ट्र ब्याङ्कले टार्गेट गरेको देखिन्छ, तर त्यो लोन अथवा लोनको क्यापमा राष्ट्र ब्याङ्कलाई टार्गेट गर्नुभन्दा पहिला चाहिँ सेवानलाई टार्गेट गर्नु राम्रो हुन्छ।
हजुर।
किन्नुभन्दा अगाडि यसको बढाइ कुन तरिकाको छ त, यो एग्रेसिभली बढ्दै गइरहेछ कि बिस्तारै बिस्तारै बढिरहेछ कि, त्यो बढ्नुमा रिजन के होला त? मैले किन्दै गर्दा बजार बढ्दियो भने त त्यसमा पनि त हामीलाई त फाइदै हुने भयो। हामी लगानीकर्ताले कसरी सोच्नुपर्छ भने बजार माथि बढ्दै गयो भने हामीसँग भएका स्टकहरूको प्रफिट बुक गर्ने बेला भयो, हामीले प्रफिट बुक गर्नुपर्छ भनेर बुझ्नु पर्यो। नियामकहरूले अत्याउँदै गर्दा त्यसमा सबैभन्दा ठुलो रोल चाहिँ लगानीकर्ताको हुनु पर्यो क्या। त्यसले भन्दै गर्दा यो कुरा ठिक हो कि होइन त, यसले भनेको कुराले कति असर गर्छ त।
आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो टिएमएसमा एउटा यस्तो पनि अप्सन छ जहाँबाट हामीले लुकेर अर्डर हाल्न मिल्छ, हाम्रो अर्डर बाहिर देखिँदैन। हो, यस्ता यस्ता फङ्सनहरू युज गरेर अपरेटरले कसरी बजारलाई अपरेट गर्ने गर्छन्। बेच्ने बेला भएपछि बजारमा हल्ला फिजाउने चलन निकै पहिलादेखिको हो र जब जब आफ्नो सेयरका कित्ताहरू फाल्नुपर्ने हुन्छ तब बजारमा कसरी हल्ला पिटिन्छ, यस्तै यस्तै कुराहरू आजको बजार बहसमा हामीले गर्नेछौँ। र हामीसँग हुनुहुन्छ निकै स्ट्रेट फरवार्ड, मनमा केही पनि नराखिकन बोल्ने, नडराइकन बोल्ने, जे रियालिटी हो जे सत्य हो त्यही कुरा बोल्ने नवराज दाहाल। आउनुहोस् उनै नवराज दाहालसँग गरौँ बजार बहस मात्र साझा अर्थमा। नवराज सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
हजुर, जस्तो बजार बढ्दा पनि मलाई मजा लाग्छ, बजार घट्दा पनि मलाई मजा लाग्छ भनेर सरले पोस्ट पनि गर्नुभएको थियो, सरले यो भनी पनि राख्नुहुन्छ। यसको रहस्य बुझिनँ, हिजो 33 अङ्कको गिरावट आयो, सरलाई कति मजा आयो?
यसमा चाहिँ यस्तो छ, त्यो डे टु डेको अङ्क अथवा यो दिन यति घट्यो यति बढ्यो भन्नुभन्दा पनि हामी स्पेसल्ली अहिलेको सिचुएसनमा म कस्तो लगानीकर्ता हुँ र मैले कसरी कारोबार गर्छु भन्ने कुरालाई चाहिँ पहिला हेर्नुपर्छ। बजार बढ्दाखेरि हौसिएर मेरो पोर्टफोलियो यति भयो, अब यहाँबाट यति पुग्ला, मेरो यो डबल होला भनेर कुरेर मात्रै बस्यो भने अनि बजार घट्दाखेरि त्यो मान्छेहरू, त्यस्तो लगानीकर्ताहरू प्यानिक हुने हो। जब आफूले इन्भेस्ट गर्ने कुराहरूलाई लङ टर्म इन्भेस्ट गरिन्छ, घटोस् बढोस् मतलबै भएन, त्यत्तिकै मजा भयो, त्यो केही हेर्नै परेन। सर्ट टर्म ट्रेड गर्ने कम्पनीहरूमा त आफ्नो एउटा निश्चित पर्सेन्टेज राखेर प्रफिट त बुक गर्नु पऱ्यो नि त। जब आफ्नो हिस्सा अनुसार आफूले गर्ने कुरा अनुसारको प्रफिट बुक गर्दै गएको छ भने त्यसमा त घटेर केही पनि फरक परेन। कस्तो हुन्छ भने हामीले गर्ने कुराहरूमा चाहिँ हाम्रो लगानीलाई चाहिँ व्यवस्थापन गर्दै गर्दा मेरो लगानीको यति हिस्सा यो हो, यति हिस्सा यसरी लगानी गर्छु भनेर लगानी गरियो भने अनि सर्ट टर्म लगानी गर्नेमा नि हामीले टाइम टाइममा प्रफिट बुक गर्दै गर्दा जब मैले प्रफिट बुक गरिसकेपछि बजार घट्दियो भने त मेरो लागि त झनै ठुलो फाइदा भयो। अनि मैले किन्दै गर्दा बजार बढ्दियो भने त त्यसमा पनि त हामीलाई त फाइदै हुने भयो। हामीले लगानीकर्ताले कसरी सोच्नुपर्छ भने बजार माथि बढ्दै गयो भने हामीसँग भएका स्टकहरूको प्रफिट बुक गर्ने बेला भयो, हामीले प्रफिट बुक गर्नुपर्छ भनेर बुझ्नु पर्यो। बजार घटिदियो भनेदेखि चाहिँ हामीसँग भएको पैसाले चाहिँ स्टक एड गर्न पाइन्छ भनेर बुझ्नु पर्यो। यो दुइटालाई ब्यालेन्स मिलाउन सकियो भने घट्दा र बढ्दा दुवैपल्ट खुसी हुन सकिन्छ।
हजुर, फेरि लगानीकर्ताहरूले के भन्छन् भने हामीले किनेपछि बजार घट्यो, बेचेपछि बजार बढ्यो भन्छन्। धेरैजनाको अनुभव यस्तै हुन्छ। तर सरले भनेको चाहिँ जस्तो यदि हामीले किनेपछि बढिदियो र बेचेपछि चाहिँ घटिदियो भने त राम्रै कुरा भयो, तर ठ्याक्क ओपोजिट हुन्छ नि बजारमा त।
त्यस्तो चिजहरू चाहिँ स्पेसल्ली कुनै बेला हामीलाई पनि हुन्थ्यो। त्यस्तो चिजहरू चाहिँ कस्तो खालको मान्छेहरूलाई अथवा कस्तो खालको लगानीकर्ताहरूलाई हुन्छ भने जो उहाँहरू आफू स्टडी गर्नुहुन्न, अरूको कुरा सुन्नुहुन्छ, अनि अरूले कुन बेला किन अथवा कुन बेला स्टक राम्रो छ भनिदिन्छ भने जुन बेला उसलाई प्रफिट बुक गर्नुपर्ने छ, मलाई कुनै प्रफिट बुक गर्नुपर्ने छ, बजार माथि गइदियोस् जस्तो लाग्छ भने त यो किन्ने बेला हो, ल किनौ भनिदियो भने त बजार माथि जाने भयो नि त, मैले प्रफिट बुक गर्न पाउने भयो नि त।
हजुर हजुर हजुर
अनि मैले प्रफिट बुक गरेर मैले सप्लाई दिँदै गर्दा त बजार घट्यो नि त, भनेपछि त्यहाँनिर ठ्याक्कै मिल्छ नि त कुरा।
हजुर
बजार बढ्छ भनेर अलिकति बढ्न लाग्यो, किन्नुभयो, बजार घट्यो। किन त भन्दा उहाँहरूले किन्दै गर्दा स्टक माथि गयो, जसले किन्नु भनेको थियो उसले प्रफिट बुक गरिदियो। अनि होइन हामीले बेच्यौँ अनि बजार घट्यो। जब बजार घटिसकेपछि उहाँहरू त आत्तिएर फाल्न लाग्नुभयो नि त, आफ्नो स्टक त अब बजार घट्ने रहेछ, तर जसले पहिला महँगोमा प्रफिट बुक गरेको थियो उसैले किनेर माथि उठाइदियो भनेपछि ठ्याक्कै अपोजिट हुने चाहिँ त्यहाँबाट हो। किन्नुभन्दा अगाडि यसको बढाइ कुन तरिकाको छ त, यो एग्रेसिभली बढ्दै गइरहेछ कि बिस्तारै बिस्तारै बढिरहेछ कि, त्यो बढ्नुमा रिजन के होला त? आजको दिनमा त स्टडी गर्ने धेरै चिजहरू भेटिन्छ नि त। त्यो बजार बढ्नु र बजारमा आएको न्युज अथवा त्यसको वित्तीय अवस्था अथवा त्यो कम्पनीमा केही परिवर्तन छ त? केही पनि छैन र एग्रेसिभली बढिरहेछ भने त्यसलाई हामीले डिमान्ड एन्ड सप्लाईमा जानु पर्यो। डिमान्ड एन्ड सप्लाई हेर्दै गर्दा पनि त्यसको कारोबारको प्रकृति के छ त, कुन तरिकाले हिँडेको छ, त्यसको कारोबार कति भइरहेछ, त्यो सामान्य चिजहरू स्टडी गरेर किन्यो भने चाहिँ अघि तपाईँले भने जस्तो जे गरिरहेछ त्यसको अपोजिट हुँदैन। होइन केही पनि नहेर्ने अनि अरूको भरमा अथवा सामाजिक सञ्जालमा अथवा सुनेको भरमा लगानी गर्दाखेरि चाहिँ हुने भनेको किन्यो भने घट्छ अनि बेच्यो भने बढ्छ, देखिने सिनारियो त्यो हुन्छ, तर यथार्थमा चाहिँ त्यस्तो होइन।
हजुर, तपाईँले के भन्नुभयो भने जस्तो प्रफिट बुकिङ गर्न छ भने खेलाडीहरूले वा भनौँ जसलाई पनि सेयर बेच्नु छ उनीहरूले हल्ला गर्छन् भन्ने कुरा तपाईँले भन्नुभयो, त्यस्तै हुन्छ बजारमा?
डेफिनेटली यो त यसलाई नेचुरल मान्नुपर्छ। हेर्नुहोस्, बजारमा भने गर्छन्, हेर्नुहोस् गर्छन् गर्नेहरूले कतिले नगर्लान् कतिले गर्लान्, तर तपाईँ हाम्रो चाहना के हो त?
हजुर, बेच्ने बेलामा हल्ला गर्ने हजुर
बजारमा मैले आज बजारमा इन्भेस्ट गर्छु भने किन गर्छु? त्यसले पैसा कमाओस् भनेर हो। त्यो पैसाले आफैमा पैसा बनाइदिने त होइन नि। या त लगानीकर्ताहरूको डिमान्ड बढ्नु पर्यो र प्राइस माथि जानु पर्यो अनि मैले कमाउने हो, या त कम्पनीको वित्तीय अवस्था राम्रो हुनु पर्यो र त्यो बजार बढेपछि मैले कमाउने हो। यही दुईवटा चिज हो त्यहाँ त।
हजुर
अन्य कुराहरूमा त ल यो कम्पनीको भाउ बढेर भनेर सरकारले नियामकले त पैसा ल्याएर दिने त होइन त्यहाँ त। भन्दै गर्दा त्यो दुईवटा चिज हुनको लागि के गर्नु पर्यो? कम्पनीको अवस्था सुधार्न हामीले सक्दैनौँ, त्यो कम्पनीको बोर्डको कुरा हुन्छ, उसको बिजनेसको कुरा हुन्छ। बजारमा खेल्ने बेला के हो त? ल साथी हो किनौ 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 यो यति पुग्छ त्यति पुग्छ भन्छन्, मान्छेलाई उक्साउँछन्, अनि आफूले लो रेटमा लिएर पहिला आफूले लिइसकेपछि उक्साएपछि अरू आउँछन् 10 किता 20 किता 50 किता किन्छन्, बजार माथि जान्छ अनि बिस्तारै डिस्ट्रिब्युट गरिदिन्छन्। यो त कमाउने खेल हो नि त। यो कमाउने खेलमा चाहिँ अनि कसरी बुझ्नु पर्यो भने त्यही भएर लगानीकर्ताले आफूले आफूलाई चिन्नुपर्छ क्या। त्यो कमाउने खेलो गर्ने व्यक्तिको पछाडि अथवा कुनै समूहको पछाडि लाग्दै गर्दा हेर्दै गर्दा आफू एक्जिट हुन सक्ने अथवा आफूले पनि आफ्नो लगानीको प्रतिफल सुरक्षित गर्न सकिन्छ भने त्यस्तोमा लाग्नुपर्छ। होइन भने चाहिँ बरु थोरै खाने तर प्रतिफल दिने कम्पनीमा लगानी गर्ने, जबसम्म आफू सक्षम भइँदैन कारोबार गर्न। यो अहिलेको अवस्थामा यो पुरो पहिलाको 3200को बुलदेखि नै यहाँ भएको एक्चुअल कुरा के छ भने फन्डामेन्टल कम्पनी भनेर जो जसले लगानी गरेर बस्नुभयो उहाँहरूको हातमा पैसा आएन, जति कम्पनीले प्रतिफल दिएको थियो थोरै मात्र आयो।
हजुर
जो साथीहरू डिमान्ड एन्ड सप्लाईको आधारमा अथवा नन फन्डामेन्टल अथवा कमजोर कम्पनी भनेर लगानी गर्नुभएको थियो उहाँले 1को 5 1को 10 कमाइसक्नुभयो। त्यो हेर्दै गर्दा के भयो भने हामीले त बजार नबुझ्या हो कि नयाँ आएकोले बजार बुझेको हो कि हामीले पैसा कमाएन उनीहरूले कमायो कि भनेर एउटा समूह आफै फ्रस्ट्रेट भएर बजारप्रति निराशा जनाइरहेछ, अर्को समूहहरू एग्रेसिभ भएर उत्तेजित भइरहेछ। तिमीहरू अर्बौँ लगानी गर्ने भन्दा त हामी करोडौँ लगानी गर्ने माथि पुगिसक्यौँ, तिमीहरूले के कमायो र? यो भन्दै गर्दा चाहिँ यहाँनिर दुईटाको मेल कहाँनिर खाएको छैन भने सेयर शिक्षामा खाएको छैन क्या। ट्रेड गर्नेहरूले डिमान्ड एन्ड सप्लाईमै खेल्ने हो, त्योभन्दा अरू विकल्पै छैन। कम्पनीको के होस् उनीहरूलाई मतलब हुँदैन। इन्भेस्ट गर्नेहरूले त कम्पनी मात्रै बुझेर होइन, कम्पनीका सञ्चालकहरूसम्म बुझ्नु पर्यो, कम्पनीको पुँजी बुझ्नु पर्यो, त्यसको बिजनेस के छ त्यो हेर्नु पर्यो र भविष्यमा कम्पनी अलिकति चलेन भने पनि मेरो लगानी त सुरक्षित होला नि भनेर त्यसको सम्पत्तिसम्म हेर्नु पर्यो। त्यो तरिकाले स्टडी गरेर जानेहरूलाई चाहिँ बजारले अहिले धोका दिएको देखिन्छ। इभन मैले पनि लङ टर्म लगानी गरेको कम्पनीहरूले त्यति कमाइदिएको छैन जति सर्ट टर्मले गर्दा दिएको छ भन्दाखेरि यो चिजहरूमा चाहिँ अलिकति लगानीकर्ताहरूले बुझ्नु पर्यो। यसमा चाहिँ हामी आफ्नै रोल बढी हुनु पर्यो।
हजुर। जस्तो आजको दिनमा हामीले देखिरहेको हुन्छौँ नवराज सरलाई फलो गर्ने पनि धेरैजना हुनुहुन्छ। नवराज सरले सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट लगानीकर्ताहरूलाई सचेत गराउने काम पनि गरिराख्नुहुन्छ। अब त्यो भनिरहँदा जस्तो तपाईँले पनि त्यसरी नै हल्ला गर्ने गर्नुभएको छ बेच्ने बेलातिर यो स्टक त्यो स्टक भनेर कि के छ?
मैले चाहिँ प्राय साथीहरूलाई दिने सुझाव पनि र मैले गर्ने पनि, म चाहिँ त्यसरी म्यानिपुलेट नगरौँ भन्छु है, त्यसरी म्यानिपुलेट नगरौँ भन्छु।
हजुर
बरु नजानेर सिक्न कोही चाहन्छ भने त्यसलाई सिस्टम सिकाइदिउँ। कुनै इन्डिभिजुअल त्यसको तत्कालको समस्या समाधान गरौँ भन्दा पनि फर इक्जाम्पल एउटा कुनै साथीले फलानु कम्पनीको सेयर रजिस्टर कुन होला, फलानु कम्पनीको क्यापिटल कुन होला भनेर सोध्यो भने उसलाई चाहिँ यो क्यापिटलको यो हो भन्नुभन्दा पनि तिमी यो वेबसाइटमा जाऊ या यसरी हेर, त्यसमा चाहिँ यहाँनिर क्यापिटल देखिन्छ भन्यो भने उसले नेक्स्ट टाइमबाट अरूलाई सोध्नु पर्दैन कि त्यो व्यक्ति सधैँभरि हो मैले कुनै पनि कम्पनीको सेयर रजिस्टर हेर्नको लागि फलाना वेबसाइटमा गएर यहाँबाट यसरी हान्यो भने आउँछ। तर हामीले फ्याट्ट त्यसलाई त्यसको नाम भनिदियो भने उसले सधैँभरि सोध्ने बानी हुन्छ क्या उसलाई। ए अस्ति पनि भनेको थियो, हिजो पनि भनेको थियो।
हामीले जब उसलाई एकचोटि सिस्टम त्यो वे यसरी हिँड्ने है बाटो भनेर सिकाइदियो भने उसले पनि अर्कोलाई सिकाइदिन्छ क्या। हामी त्यो तरिकाले जानुपर्छ क्या। कसैले म के किनौँ भनेर सोध्दै गर्दा अथवा यो कम्पनी किन्नु भनेर हल्ला गर्नु भनेको त्यो क्षणिक, त्यो चाहिँ एउटा त्यो तत्कालै जुन इनर्जी आउने मेडिसिन खाए जस्तो हो क्या। त्यो चिज भनेको एकछिनमा डाउन भइदिन्छ नि त। उसलाई किन त भनियो, तर कुनै पनि व्यक्तिले किन भनेको व्यक्तिले चाहिँ उसले आफ्नो रणनीतिको तरिकाले किनेको हुन्छ। कतिपय अवस्थामा डिमान्डमा आएपछि फालिदिने तरिकाले किनेको होला, कतिपय अवस्थामा मैले यसको प्राइस यति पुर्याउँछु भनेर किनेको होला। तर उसले जसलाई किन भनेको थियो त्यो मान्छेलाई उसले बेच भन्न सक्दैन क्या, बेच भन्ने टाइम नै पाउँदैन, किनकि यहाँ त विदिन अ सेकेन्डमा डिसिजन लिनुपर्ने हुन्छ।
हजुर
बजारको भाउ त 20-50 रुपियाँ अथवा 10% सर्किट लाउने त विदिन अ सेकेन्डमा हुने मार्केट छ हाम्रो, होइन? त्यो गर्दै गर्दा अनि जसले किन भनिदिन्छ उसले बेच भन्न भ्याउँदैन, कतिलाई किन भनेछ भन्ने पनि थाहा हुँदैन, किनकि पब्लिकमा आएको व्यक्तिहरू कतिले फलो गरेको छ, कतिले सुनेको छ, कतिले चिनेर पनि फलो गरे होला, कतिले नचिनिकन फलो गरे होला, कतिले चाहिँ यो मान्छेले भनेको कुरा सही हुन्छ है भनेर पनि किन्छ होला, कतिले यसले भने के हुँदो रहेछ भनेर पनि किन्छ होला। कुनै पनि स्टकको नाम भनेर व्यक्तिलाई यो फलानु किन यति पुर्याइदिन्छु त्यति पुर्याइदिन्छु तैँले यो गर भन्नु चाहिँ मेरो नजरबाट चाहिँ त्यो अपराध हो।
हजुर, मैले सरका विभिन्न सोसियल मिडियामा मैले सरलाई हेर्नै रहेको हुन्थेँ। सरको मैले नोटिस गरेको एउटा कुरा के भने, जस्तो बजार बढ्यो भने, धेरै अङ्क बढ्यो भने पनि अब मात्तिनु हुँदैन है भनेर पोस्ट गर्नुहुन्छ, तर अरूले बजार घट्दाको दिन अलिकति उनीहरू आफै त्रसित भएर पोस्ट गर्छन्, तर सरले चाहिँ होइन बजारको उकाली ओह्राली यसरी नै हो, हामी संयमित हुनुपर्छ भनेर पोस्ट गर्नुहुन्छ। त्यो चाहिँ मलाई राम्रो लाग्थ्यो। जस्तो अहिलेको केसमा हेर्दाखेरिमा हामीसँग अहिले इनफ लिक्विडिटी पनि इनफ छ, ब्याजदर घटेको घटै छ, सरकार पनि दुई ठुला दलका नेताहरू मिलेर अहिले सरकार चलाइरहेका छन्। यस्तो अवस्थामा पनि बजार चाहिँ अलिकति स्टेबल भएर लगानीकर्ताहरूले कन्फिडेन्स गेन गरेर बजार बढ्न सकेन। अहिलेको केसमा भएको के हो?
अहिलेको केसमा चाहिँ एउटा लगानीकर्ताहरूको हिसाबमा हेर्दाखेरि राष्ट्र ब्याङ्कले टार्गेट गरेको देखिन्छ, तर त्यो लोन अथवा लोनको क्यापमा राष्ट्र ब्याङ्कलाई टार्गेट गर्नुभन्दा पहिला चाहिँ सेभेनलाई टार्गेट गर्नु राम्रो हुन्छ।
हजुर हजुर
यदि सेभेनले कार्यविधि बनाएर चाहिँ ब्रोकरलाई मार्जिन कारोबार गर्ने जुन मार्जिन लोन प्रदान गर्ने कुरा खोलिदियो भने राष्ट्र ब्याङ्कले त के गरेछ र संस्थागतलाई त खोलिदिनै गयो।
हजुर
हाम्रो ब्रोकरहरूले त आफ्नो नेटवर्क देखाएर अथवा आफ्नो कारोबार देखाएर जति पनि लोन लिन सक्ने भए। सेयर लगानीकर्तालाई जे जे चाहिन्छ हामी राष्ट्र ब्याङ्कसँग म टचै गराउँदिनँ, म मेरो ब्रोकर मार्फत लोन दिन्छु भनेर चाहिँ सेभेनले अगाडि बढाइदियो भने हामी अहिले लगानीकर्ताहरू डिपेन्ड भएको राष्ट्र ब्याङ्क छ त्यो लोनको कारणले छ, अर्को डिभिडेन्ड या दुनियाँ दिवानाको कारणले होला।
हजुर
ठिक छ, जुन चिजमा राष्ट्र ब्याङ्कले अवरोध गरिरहेछ लगानीकर्ताहरूलाई त्यो चिजमा चाहिँ सेभेनले भिडेर त्योभन्दा माथि गइदिनु पर्यो क्या, होइन? ल आजको दिनमा लगानीकर्ताहरूलाई के लोनकै समस्या हो त? ठिक छ त, मार्जिन कारोबार खुलाइदेऊ न, सबै ब्रोकरलाई अनिवार्य गराइदेऊ न, तर त्यो छैन क्या। इभन एउटा यति समयभित्र तिमीहरू पुँजी पुर्याऊ है भनेर भनेको अवस्थामा पुराना ब्रोकरहरूलाई भन्दाखेरि त अब अहिले बाहिर न्युज आउन लागिसकेको छ, ब्रोकरले पुँजी पुर्याउन नसक्ने भए, होइन? यो तरिकाले गइयो भने चाहिँ सधैँभरि नै यस्तै नियामकलाई गाली गर्ने, सरकारलाई गाली गर्ने, फ्रस्ट्रेसनमा आउने, त्योभन्दा विकल्प हुँदैन। ठिक छ त, लिक्विडिटी फालाफाल छ, त्यो त राष्ट्र ब्याङ्कले त भनिदिएको छ नि त, ल तिमी यतिसम्म लोन लैजाऊ, के त्यो राष्ट्र ब्याङ्कले तोकेको दायरासम्म लगानीकर्ताले लोन लिएका छन् त? छैनन् नि त। यहाँ त 2 लाख लोन नलिनेहरू पनि जसले ब्याङ्कबाट 2 लाख लोन लिएको छैन ऊ क्याप लायो सरकारले भनेर राष्ट्र ब्याङ्कले भनेर गाली गर्छ। भनेपछि हामी लगानीकर्ताहरू चाहिँ बुझेका छौँ त कुरा, ठिक छौँ त, हामीले गर्नुपर्ने नै काम गरेका छौँ त, होइन नि।
हजुर
जसले क्यापसम्म उसले त्यो दिने लिमिटसम्म ऊ लिइसक्यो, त्योभन्दा माथि लिन पाएन भने बल्ल गाली गर्न पाइयो हो, मलाई तैँले यो गर्दा मेरो व्यापारमा ह्याम्पर गरिस्। यहाँ चाहिँ कस्तो भइदियो भने धेरै लगानीकर्ताहरू जो बाहिर चर्चामा आउने अथवा बाहिर आएर हल्ला गर्नेहरू चाहिँ राष्ट्र ब्याङ्कले फालाफाल लोन दिए हुन्थ्यो, अनि 15-20 जनाले लोन लिएर बजार उफारिदिए हुन्थ्यो, अनि किन्नुभन्दा अगाडि हामीलाई भनिदिए हुन्थ्यो, अनि हामी प्रफिट बुक गर्न पाए हुन्थ्यो।
हजुर
त्यति सजिलो यो बजार छैन, यो बजार त्यति सजिलो होइन। अनि अघि तपाईँले भन्नुभयो बजार घट्दा पनि नआत्यो भन्नुहुन्छ, बढ्दा पनि राइट हुने नै त्यही हो। हेर्नुहोस्, बढ्दै गर्दा अब त बुम बुम भनेर उफ्रिँदै भएको पैसा खन्यायो भने त्यो व्यक्ति तुरुन्तै डुब्छ।
हजुर
हेर्नुहोस्, घट्दाखेरि अब चाहिँ बजार सक्यो मेरो भएको फाल्नुपर्छ भन्यो भने त्यो पनि डुब्छ।
हजुर,
हेर्नुहोस्, यहाँ भनेको धैर्यता त आफूमा हुनु पर्यो। सबैभन्दा ठुलो परीक्षा भनेको धैर्यता हो। म आफै म यही छु, कुनै बेला 100 रुपियाँमा किनेको आइपिओ 54 रुपियाँ पुगेको थियो, 54 रुपियाँ पुगेको आइपिओ बजार फर्किँदा 600मा बेचेँ नि मैले, 600मा बेचेँ, 54 रुपियाँ पुगेको कुरा।
600मा बेच्नु।
कतिपय साथीहरूले त ट्रोल बनाउन त्यो बेलामा 54मा बेचेर हामीले भेज मोमो खायौँ भनेर फोटोहरूसम्म हाल्नु भएको थियो। इभन मेरै कति साथीहरूले पनि ए एक प्लेट मोमो आयो एक किताबमा भनेरसम्म भन्नुभयो। त्यतिखेर बेच्नु पनि भयो उहाँहरूले। तर त्यो गर्दै गर्दा सबै कम्पनीमा त्यो हुन्छ त होइन, हेर्नुपर्छ। त्यही भएर बेला बेलामा जसले अपडेट लिन सक्दैन, जो बजारमा डे टु डे अपडेट हुँदैन, त्यस्तो व्यक्तिहरूले चाहिँ लङ टर्ममा इन्भेस्ट गर्ने हो, त्यस्तो ट्रेन्डमा जाने होइन। अनि लगानी गर्दा पनि यही बजार हो, अहिले आइपिओ खुलेको दिन प्याक हुन्छ, सबै फुलफिल हुन्छ, तर यही बजार हो, आइपिओ खुलेपछि आइपिओ भर्ने मान्छे नभएर चाहिँ आइपिओ भर्नुहोस् भनेर कलेज कलेजमा पर्चा बाँड्न जानु पर्थ्यो, ल ड्याडी मम्मीले आइपिओ भर्न लाउनुहोस् भनेर क्यापिटलहरूले चाहिँ बाटो बाटोमा पर्चा बाँड्ने बजार पनि त यही हो नि। भन्दै गर्दा कतिपय कम्पनीहरूले चाहिँ हामीले हेर्नु पर्यो, भोलि कम्पनीको सप्लाई बढ्दै गर्दा अथवा त्यहाँ हुँदै गर्दा खाने मुख कति बढ्दैछ त, कम्पनीले कमाउने कम्पनीको बजार हिस्सा त एग्रेसिभली बढाएर आजको दिनमा हाम्रो नेपालको मार्केटमा कुनै पनि कम्पनीले आफ्नो बिजनेसलाई चाहिँ 1 को 2, 2 को 4 गर्न सक्ने अवस्था छैन, किनकि त्यो हिसाबको हामीसँग संयन्त्र पनि छैन, राजनीतिक स्थिरता पनि छैन, अनि लगानीको क्षेत्रहरू पनि त्यति ठुलो छैन। भन्दै गर्दा त लगानी कमाउने हिस्सा चाहिँ 2 को 2मै बसेको छ, अनि खाने व्यक्ति चाहिँ 2बाट 4 पुग्यो भने त बाँड्नै त पर्यो नि, होइन र? त्यो हिसाबमा चाहिँ हामीले त्यो पनि स्टडी गर्नुपर्छ हामीले, त्यो भयो भने आत्तिनुपर्ने अवस्था त हामीमा आउँदैन।
हजुर, त्यही त आत्तिने कुरामा चाहिँ जस्तो हाम्रो बजारमा के छ भने हरियो हुने बित्तिकै ल अब 3200 काट्छ 100% हो भनेर धेरैजना हिँड्ने, 3000 2900मा पनि लगानी गर्ने, अनि बजार घट्न थालेपछि चाहिँ एग्रेसिभली बेचेर बजार नै प्यानिक हुने त्यो खालको सिचुएसन देखिन्छ। अलिकति बढी तरल भएका हुन् लगानीकर्ता, अलिकति बढी भोलाटाइल भएका हुन्।
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ कस्तो छ भने हाम्रो नियामक अथवा हाम्रो राज्य संयन्त्र, राजनैतिक अवस्था, त्यसले पनि लगानीकर्ताहरूलाई अलिकति अत्याएको त हो नि त। जो नियामक निकाय छ जसले लगानीकर्ताको संरक्षण गर्नुपर्छ, उसैले चाहिँ विभिन्न लिस्टहरू निकालिदिएर आफैले चलाएर आफैले अपरेट गरेका कम्पनीहरू पनि कमजोर छन् भनेर लिस्ट निकालिदिएर अनि विभिन्न नीति नियमहरू परिवर्तन गरेर नियामकहरूले पनि अलिकति अत्याएको छन्। तर त्यो नियामकहरूले अत्याउँदै गर्दा त्यसमा सबैभन्दा ठुलो रोल चाहिँ लगानीकर्ताको हुनु पर्यो क्या। त्यसले भन्दै गर्दा यो कुरा ठिक हो कि होइन त, यसले भनेको कुराले कति असर गर्छ त, यहाँनिर त सेबनले नेप्सेले लिस्ट निकाल्यो भने अब बर्बाद हो भन्ने अवस्था आएको छ, राष्ट्र ब्याङ्कले कुनै सर्कुलर निकाल्यो भने ल सक्यो अब भनेको त्यो एक हिसाबको त्यो त्रसित अवस्था हो नि त।
हजुर
तर त्यो त्रसित अवस्थाबाट चाहिँ हामी माथि उठ्नु पर्यो क्या। कहिलेकाहीँ त गलत सर्कुलरले पनि त फाइदा दिन्छ होला नि त, कहिलेकाहीँ त हामीले गलत भनेको सर्कुलरले पनि फाइदा दिइदिन्छ क्या। त्यस्तो मोमेन्टहरू हामीले क्याप्चर गर्न सक्नुपर्छ। यदि हामी अपडेट हुन सक्दैनौँ, कारोबार गर्न हामीसँग समय छैन, हामीले त्यो चिजहरूमा चाहिँ त्यो मोमेन्टहरूलाई लिन सक्दैनौँ भने चाहिँ डेफिनेटली मैले अघि भने डिभिडेन्ड हिस्ट्री हेरेर कमसेकम मेरो प्राइस के हुन्छ मलाई मतलब छैन, तर मेरो यसमा किता थपिँदै जान्छ अथवा मेरो यो अकुमुलेसन हुँदै गर्छ, जहिले बजार अलिकति हाईमा पुग्छ त्यहीले बेचौँला। अब यहाँ चाहिँ कस्तो भइदियो भने पुरानो हिस्ट्रीलाई हेरियो नि त, 3200 पुगेको बजार 1800सम्म पनि पुग्यो होइन। त्यो गर्दै गर्दा अहिलेको अवस्था के भइदियो, अलिकति घट्यो भने ल अब 18 18 18 भनिदिने जमातहरू, हल्ला गर्ने हल्लाखोरहरू बढी छन्। अनि अब अलिकति माथि गइदियो भने अब त 32 पुगेबाट फेरि एकैचोटि 45, त्यहाँबाट 50 भनेर फेरि त्यो हल्ला मचाइदिने हल्लाखोरहरू पनि छन् होइन। त्यो भनेको चाहिँ उनीहरूले आफूले आफूलाई चर्चामा आउन गर्ने कुरा हो। र सुन्ने व्यक्तिहरू चाहिँ को हुन्छ त भन्दा जसलाई आफूलाई स्टडी गर्न अलिकति नलेज छैन अथवा त्यो तरिका छैन, त्यस्तो व्यक्तिहरूले सुन्ने हो नि त। इभन मलाई अहिले कसैले 5000 पुग्छ भोलि, 10,000 पुग्छ भोलि भन्यो भने म त त्यसको कुरा पत्याउँदिनँ, म त सुन्दिनँ। अनि त्यसले भोलि 1800 जान्छ भन्यो भने पनि म त्यसको कुरा पत्याउँदिनँ। तर सबै व्यक्ति मैले जसै गरी बुझेको छ त, म जति बुझेको छ त छैन नि त बजारमा। कति मभन्दा बढी बुझेकाहरू पनि छन्, कति म जति नबुझेकाहरू पनि छन्। भन्दै गर्दा बजारलाई बुझ्नु पर्यो, यसले यो भन्दा त्यसको पछि लाग्नुपर्छ भन्ने चाहिँ होइन, तर बजारलाई आफूले चाहिँ बुझ्नु पर्यो।
हजुर, जस्तो अघि तपाईँले के भन्नुभयो भने हामीले हेर्ने त प्राइज हो, कुनै पनि कम्पनीले सञ्चालकहरूले के गरिरहेका छन्, बिजनेस कति भइरहेको छ त्यो कुरा हेर्ने भनेको लङ टर्म इन्भेस्टरले हो भन्ने कुरा गर्नुभयो। जस्तो मैले सरको पोस्टहरू देखिरहेको हुन्छु, आज यो कम्पनीले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ लोप्पा खुवाउने तरिकाले डिभिडेन्ड नदिने भयो भनेर सरले पोस्ट हालिराख्नुहुन्छ, म देखिरहेको हुन्छु। यो धेरै कम्पनीहरू अहिले जति जुन जुन कम्पनीहरू प्राइस माथि छ त्यही कम्पनीहरूले डिभिडेन्ड दिन नसक्ने वा भनौँ लगानीकर्ताहरूलाई प्रतिफल दिन नसक्ने भएका हुन्।
त्यसमा चाहिँ कतिपय अवस्थामा हामीले कसरी बुझ्नुपर्छ भने कतिपय कम्पनीहरूले आफ्नो स्थिति सुधारेर हामी बलियो बनेर मात्रै डिस्ट्रिब्युट गरौँ न भन्ने अवस्था पनि राखेको हुनसक्छ। कतिलाई पुँजी वृद्धि गर्नुपर्ने आवश्यक पनि हुनसक्छ होइन। कतिले अब अहिले हामीले क्यास हामीलाई चाहिन्छ बिजनेसको लागि, हामी अहिले क्यास चाहिँ रोकौँ न भन्ने अवस्थामा पनि पुगिन्छ। कतिको चाहिँ अलिकति भित्रभित्रै अवस्था बिग्रिएको जस्तो पनि छ होइन, त्यो पनि छ। त्यो गर्दा उहाँहरू तिनीहरूले दिन नसक्ने अवस्था पनि छ। त्यो हिसाबमा हामीले सबैलाई समग्रमा चाहिँ हेर्नु हुँदैन। तर त्यो चाहिँ के हो भने अलिकति बोर्डले पनि अथवा त्यहाँको काम गर्ने मान्छेहरूले नि विचार चाहिँ गर्नुपर्छ। आफ्नो कम्पनी लगानीकर्ताहरूले कम्पनी किन हेर्छ त? त्यो कम्पनीको माया लागेर किन्ने होइन, त्यो सञ्चालकहरूको माया लागेर किन्ने होइन।
हजुर
लगानी गर्ने भनेको त मेरो लगानीले केही प्रतिफल दिन्छ भनेर नै गर्ने हो। त्यो हुँदा कम्पनीको बोर्डहरूले पनि अलिकति विचार गरेर एग्रेसिभली त्यो भएको जति त्यो रिजर्भमा भएको सबै खन्याएर बाँड्ने चाहिँ एउटा भ्रम छ यहाँ होइन, जुन तरिकाले गर्छन्। त्योभन्दा पनि बरु वर्षैपछि दिउन्, तर केही चाहिँ दिउन् भन्ने चाहिँ मेरो मनसाय हो।
हजुर। अनि जस्तो एउटा कुरा हामीले देखिरहेको यो अपरेटरको सेयरहरू भन्ने हल्ला छ अहिले। पहिला फन्डामेन्टल टेक्निकल हेरेर लगानी गरिन्छ भनिन्थ्यो, अहिले अपरेटरले के गरिरहेका छन्, फ्लोर सिटमा के भइरहेको छ भनेर लगानी गर्ने पनि अहिले चलन छ। ओभरअलमा हेर्दा अहिले जति पनि स्टकहरू चलिरहेका छन् ती अपरेटरको भनौँ न, अपरेटरले चलाइदिएको भएर मात्रै चलिरहेका हुन् कि के छ?
यसलाई चाहिँ बुझ्ने तरिका फरक हुनुपर्छ हाम्रो। अपरेटर कसलाई मान्ने होइन, जस्तो मैले 1000 किता किन्छु, तपाईँले 100 किता किन्नुहुन्छ, अथवा तपाईँले 2000 किता किन्नुहुन्छ, मैले 500 किता किन्छु।
हजुर
म 500 किता, मैले सानो किता किनिरहेको छु, तपाईँले 2000 किन्नुभयो, तपाईँ मभन्दा ठुलो भनेर तपाईँलाई अपरेटर मान्ने कि? किनोस् या बेचोस् मतलब छैन, बजारमा आएर हल्ला मात्रै गर्छ त्यसलाई अपरेटर मान्ने कि होइन?
हजुर।
ज्ञान नभए पनि आफूलाई ज्ञान भएको जस्तो देखाउँछ त्यसलाई अपरेटर मान्ने कि? अपरेटर कसलाई मान्ने त होइन?
अपरेटरको पनि प्रकार छन्।
यो अपरेटर यो परिभाषित कसरी गर्ने?
हो
अपरेटर को हो, कसले कति कम्पनी चलाउँछ, कस्तो खालको व्यक्तिलाई चाहिँ अपरेटर मानेर हामी त्यसको पछि लाग्ने हो, त्यो त थाहा छैन हामीमा। हामी त के गरिरहेछौँ, ल फलानाले कम्पनी चलाइरहेको छ अरे है, त्यसले किनेको छ अरे भनेपछि हामी ए ल ल ल ल ल त्यसको पछि भनेर दौडिने। अनि ल अब त्यो कुनै एउटा ब्रोकरबाट फ्लोर सिट हेर्दै गर्दा तपाईँ र म एउटै ब्रोकरमा कारोबार गर्छौँ, तपाईँले आज एक लाख किता किन्नुभयो एउटा कुनै कम्पनी, मैले त्यही 1 लाख किता फेरि मैले बेचेँ भने मैले बेचेको देखेँ, तपाईँले किनेको देख्यो, ब्रोकर नम्बर त एउटै आयो नि त्यहाँ, ब्रोकर नम्बर।
हो हो।
तर ब्रोकरले बेच्यो, ब्रोकरले म्याचिङ गर्यो, ब्रोकरले खायो भनेर चाहिँ जुन हल्ला गर्नेहरूले त्यसलाई चाहिँ स्क्रिनसट गरेर एडिट गरेर दुनियाँतिर प्रचार गरिदिन्छन्। तर त्यो गर्दै गर्दा एउटै ब्रोकरबाट किन्ने र बेच्ने त्यहाँ लगानीकर्ता पनि हुन्छन् भन्ने कुरा पनि बुझ्नु पर्यो पहिला चाहिँ।
हजुर
अनि अर्को कस्तो देखिन्छ भने ल फलाना ब्रोकरले त बेचेर सिद्धिया छ आज। यहाँनिर बुझ्नुपर्ने कुरा जरुरी बुझ्नुपर्ने कुरा के छ भने फलाना ब्रोकरले बेच्दै गर्दा कहाँ लगेर बेच्यो? के बजारभन्दा बाहिर लगेर बेच्यो, विदेशमा लगेर बेच्यो, इलिगल तरिकाले बेच्यो? फलानाले बेच्यो भने अर्को फलानाले त किन्यो होला नि त।
हजुर
एक भन्ने ब्रोकरले हेभी सप्लाई दियो अरे, ल दुईले किन्यो होला नि त, दुईले बेच्यो, तिनले किन्यो होला नि त। तर त्यो चिज हेरिँदैन क्या। ल हेर्नुहोस् त फलाना ब्रोकरले त बेच्यो, बजार घट्छ भन्ने सङ्केत यही हो भनेर फेरि भ्रम भिजाइन्छ।
हजुर
भनेको यो जताबाट पनि कहाँनिर जोडिन्छ भने जब तपाईँ बलियो हुनुहुन्छ नि, तपाईँ बलियो भएपछि अर्कोले मलाई केही भन्ला कि अर्कोले मलाई अट्याक गर्ला कि भन्ने तपाईँलाई मतलब हुँदैन क्या, ढुक्क हुनुहुन्छ, ल फुर्तिला आइस भने म पछि हट्दिनँ। तर जो कमजोर छन् नि, कमजोरहरूले चाहिँ त्यसले मलाई केही भन्छ कि, अथवा मलाई कसैले केही भन्ने पो हो कि, अथवा म लडी पो हाल्ने हो कि, अथवा मेरो जिउ कमजोर छ, आफै अलिकति कमजोर फिल हुन्छ नि। लगानीकर्ताहरू बलियो हुनु पर्यो कि आत्मबल बलियो बनाउनु पर्यो। अपरेटरले खेल्दै गर्दा पनि खेल्ने आधार के हो त सोध्न सक्यो नि त। यदि आफूलाई कुनै व्यक्तिले चाहिँ फलानु कम्पनी चलाउँछु भन्छ भने र तपाईँले यो कम्पनी चलाउनुको अर्थ के हो त, के हेरेर चलाउँदै हुनुहुन्छ त? उसले भनेको कुरा एटलिस्ट क्रस चेक त गर्नु पऱ्यो नि त। लो क्याप भन्ला होइन, लो क्याप भन्ला, सप्लाई मस्ती बढी छ होइन, त्यसको सब फ्लोटेड पनि त हेर्नु पऱ्यो नि त। उसले भनेको कुरा र एक्चुअलमा रिजन फरक छ भने त त्यस्तो व्यक्तिको पछि लाग्नु त डुब्नु नै हो नि त, आफूले आफूलाई डुबाउनु हो नि त। त्यो हुँदा लगानीकर्ताहरूले बुझ्नु पऱ्यो, हरेक कुरामा अरूले गरिदेला अरूले भनिदेला भने हो धेरै समस्या छन्, नियामकमा पनि समस्या छन्, राज्य संयन्त्रमा पनि समस्या छन्, राजनीतिक स्थिरतामा पनि समस्या छन्, हाम्रो संरचनामा पनि समस्या छ, धेरै चिजहरू छन्। तर तिनीहरूको बारेमा खबरदारी गर्ने, कुरा उठाउने त्यो हाम्रो पार्ट छँदैछ, त्यसलाई छोड्नु हुँदैन। तर हामी पनि त सुरक्षित त हुनु पऱ्यो नि त। मैले आज मेरो कुनै एउटा स्टकमा चाहिँ मैले गलत निर्णय लिएर लगानी गरेर भोलि मलाई घाटा लाग्यो भने त यो राज्य संयन्त्रको यो फलाना चिज कमजोरी छ, मेरो क्षतिपूर्ति दिए भनेर त दिनेवाला छैन, मेरो त गयो त। भनेपछि लगानीकर्ताले सबैभन्दा पहिला चाहिँ आफ्नो पुँजी सुरक्षित हुने काम गर्नु पर्यो कि सकभर प्रफिट आओस् नआए पनि लसमा जानु नपरोस्, गइहाल्यो भने पनि त्यसलाई थेग्न सकियोस् कि।
हजुर। जस्तो अहिले लगानीकर्ताहरूको प्रवृत्ति के छ भने अस्ति भर्खर केआरबिएलको एउटा कुरा आयो, त्यति बेला बाहिर इस्यु चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले त्यहाँनिर सर्कुलरहरू निकालिराख्दाखेरिमा झन् लगानीकर्ताहरू हाम फालेर तछाड मछाड गर्दै त्यही ब्याङ्क किन्न जाने त्यो खालको प्रवृत्ति अलिकति देखिन्छ। अनि जुनको इपिएस कम छ, भनौँ नेगेटिभ नै छ, त्यस्ता कम्पनीहरूमा झन् लगानी गर्न जाने त्यो खालको चलन देखियो। त्यो खालको चलनले गर्दा नै जस्ट डिमान्ड एन्ड सप्लाई चल्छ भन्दा हुन्छ?
मैले अघि पनि भने तपाईँलाई त्यो क्याटेगोरी फरक छ कि त्यो लगानीकर्ताले हेर्नुपर्ने कुरा चाहिँ कहाँनिर छ भने सेकेन्डरी मार्केटमा आएको कम्पनी र कम्पनीको अवस्था त्यसमा कुनै पनि तालमेल हुँदैन है।
हजुर,
कम्पनीले गर्ने वित्तीय प्रगतिको आधारमा हेर्ने हो भने कति दिन सक्ला के गर्ला भन्ने कुरा फरक हो। होइन भने सेकेन्डरी मार्केटमा कम्पनीको जतिसुकै प्राइस बढोस् त्यसले कम्पनीलाई कुनै पनि असर गर्दैन। उसले मेरो कम्पनीको प्राइस यति पुग्यो भनेर आनन्द मान्ने कुरा मात्रै हो।
गर्दैन।
कुन बेला त्यो काम लाग्छ भने उसले भोलि राइट निकाल्ने बेलामा अथवा राइटमा नबिकेको कुराहरू अक्सनमा जानु पर्यो भने त्यो बेलामा अलिकति बढी पैसा आउला। त्यो भनेको लङ टर्मको कुरा हो, त्यसलाई धेरै चिज लगानीकर्ताहरूले अहिलेसम्म डिपली बुझ्नु भएको छैन कुन तरिकाले भन्ने कुरा होइन। तर त्यो हिसाबमा हेर्दाखेरि चाहिँ कुनै पनि एउटा कम्पनीको नाम, मैले प्रायः कम्पनीको नाम लिन्न, कुनै पनि एउटा तपाईँले नाम लिएको कम्पनीको कुरा हेर्नुहुन्छ भने त्यहाँ पनि गलत प्रचार त भएको हो। राष्ट्र ब्याङ्कले कारोबार गर्न बन्देज लायो भनेर हल्ला गरियो, तर कारोबार गर्न बन्देज लगाएको त थिएन। कारोबार गर्न बन्देज लाउनु भनेको त बन्दै भयो त, सस्तै बन्द भयो त। वित्तीय संस्थाको कारोबार बन्द गरिदियो भनेर त्यहाँ त के मात्र भनेको थियो, तिम्रो अहिले भएको लोनहरू परिचालन गरेको मिलेन, तिमी अहिले नयाँ निक्षेप पनि नल्याऊ, लोन पनि नदेऊ, भएको लोन उठाएर तिमी आफ्नो इन्डिकेटर सुधार। मैले पढ्दा त त्यही देख्छु, लेखेको पनि त्यही छ होइन। यहाँ चाहिँ कसरी आयो भने फलाना ब्याङ्कको चाहिँ राष्ट्र ब्याङ्कले कारोबार बन्द गरेर राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्यो, बन्द गर्यो। तर हस्तक्षेप त गर्न पाउँछ, राष्ट्र ब्याङ्कको अधिकार छ, तिमी यो गर, तिम्रो डेटा मिलेन भन्नु त ठिक छ राष्ट्र ब्याङ्कले, तर बन्द त गरेको होइन नि त।
हो हो
अनि त्यो हुँदै गर्दा के हुन्छ भने त्यसको अब सेकेन्डरी पार्टमा आउँ हामी। सेकेन्डरी मार्केटमा त्यसको प्राइस बढ्यो नि, लगानीकर्ताले के हेर्छ? सप्लाई एन्ड डिमान्ड त हेर्छ।
हो,
सप्लाईको किता कति छ र हिजो आज त्यही चिज हिजो जुन कम्पनीको भयो त्यही चिज चाहिँ ए लेभलको टप कमर्सियल ब्याङ्कको चाहिँ त्यो अवस्था आएको भए त त्यो त 2 रुपियाँ पनि बढ्न सक्दैन थियो, त्यो त अझ ओभर सप्लाई भएर नेगेटिभ सर्किट लागेर घट्थ्यो।
हजुर।
भनेपछि नियामकले तिमी समयमा नहेर्ने होइन, के हेरेर बस्यौ त? तिम्रो सिएले के अडिट गर्यो त्यहाँ, अडिट रिपोर्ट के हेऱ्यौ तिमीले? त्यो त अडिट रिपोर्ट त पहिल्यै निकाले हो नि त, उसले लोनको रेसियो जुन खराब लोनको पनि पहिल्यै, अनि तिमीले त्यो अडिट रिपोर्ट बाहिर चाहिँ के हेरेर निकालेर दियौ त? तिम्रो सिएहरू थिएनन् त्यहाँ, त्यो सिएलाई कारवाही गर न, त्यो सिएलाई बाहिर ल्याएर कारवाही गर त, जसले त्यो अडिट गर्थ्यो अडिटरले जुनले फाइनल गर्थ्यो यसको चाहिँ एनपिएल यति हो है भनेर फाइनल गरेर लगानीकर्ताहरूमा रिपोर्ट छरिदियो, त्यसलाई कारवाही गर्नु पर्दैन, त्यसलाई त पब्लिकमा ल्याएर कारवाही गर्नु पर्यो ताकि भोलि अर्को अडिटरले त्यो गल्ती नगरोस्। लगानीकर्ताहरूलाई के भयो, गल्ती तिमीहरूको टिमले गर्ने अनि सजाय लगानीकर्तालाई दिन खोज्ने, ल तिम्रो नोटिसलाई चाहिँ हामी यो तरिकाले जवाफ दिन्छौँ भने लगानीकर्ताले सर्किट लगाइदिए। त्यो चिजमा त विचार गर्नु पऱ्यो नि त, गल्ती कहाँनिर हो? हिजोका दिनमा एनपिएलको अवस्था गलत, उसले रिपोर्टिङ गलत गरेको रहेछ त, त्यसमा लगानीकर्ताको दोष छ र? तपाईँ हाम्रो दोष छ र त्यसमा? छैन नि त। सबैभन्दा मुख्य कुरा त अडिटरहरूको पनि छाता सङ्गठन छ, अडिटर आफूमा पनि एउटा सेल्फ अनुशासित हुनु पर्यो। मैले यो तरिकाको अडिट रिपोर्ट प्रमाणित गर्दै गर्दा भोलि बजारमा के जाला, अनि नियामकले सेभेनले पनि रिपोर्ट निकाल्न गर्दै गर्दाखेरि त अनि राष्ट्र ब्याङ्क त फेरि अहिलेसम्म हाम्रो एकदम विश्वासिलो त राष्ट्र ब्याङ्क, अनि आफैले मोनिटर गरेको उसको पनि त अडिट हेर्ने त थियो होला नि त। राष्ट्र ब्याङ्कले त रिपोर्टिङ त लिन्छ नि त, डे टु डे लिएला, हप्तामा लिएला, महिनामा लिएला, ऋण कति लगानी भएको थियो, कति उठ्यो कति उठेन, अनि हावा उसले चाहिँ आफ्नो काम जिम्मेवारी चाहिँ सुरुमा पुरा नगर्ने, अनि अन्तिममा आएर चाहिँ ल हामीले भिजिट गर्न पठाएको थियौँ, रिपोर्ट हेर्न पठाएको थियौँ। अब यदि त्यस्तो हो भने त राष्ट्र ब्याङ्कले तत्काल त्यसलाई आफ्नो नियन्त्रणमा लिनु पर्यो के, त्यो ब्याङ्कलाई आफ्नो नियन्त्रणमा लिनु पर्यो अथवा अर्को कुनैसँग मर्ज गरिदिनु पर्यो, त्यो तरिकाले हस्तक्षेप गर्नु पर्यो नि त। तर एउटा नोटिस निकालिदिएर यो यस्तो भएको छ है, हामीले यस्तो देख्यौँ भनेर आतङ्कित बनाउन चाहिँ पाइँदैन।
जस्तो अहिले बजारमा के देखिरहेको छ भने ग्रुपिजम अलिकति धेरैजना मिल्ने, लो क्यापका कम्पनीहरूलाई अलिकति उचाल्ने त्यो खालको प्रवृत्ति देखिएको छ। यता कर्नरिङका कुराहरू पनि आउँछन्, वा भनौँ अलिकति बजार मनपरी तन्त्र बढी भएको हो बजारमा। जस्तो सेवन नेप्सेले जे गर्नुपर्ने हो उनीहरूले चाहिँ जे गर्नुपर्ने उनीहरूले गर्न नसकेको हो।
अब यो कुरो कहाँनिर गएर जोडिन्छ भने तपाईँले भन्नुभयो ग्रुपिजम छन्, कर्नरिङ भएको छ, तर त्यो चिजहरू चाहिँ तपाईँले र मैले मात्रै देखेर भएन क्या।
हजुर, नियामकले चाहिँ आँखा बाँधेर बसे भन्न खोज्नु भयो।
हो, जब नियामकले आँखामा पट्टी लाएर बसेको छ भने तपाईँ र हामीले भनेर के भयो र भन्नुहोस् त।
हजुर,
अहिलेसम्म ल ग्रुप ट्रेडिङ गरे बापत फलानालाई कारवाही गरियो भनेको सुन्नु भएको छ, कर्नरिङ गरेर फलानालाई कारवाही गरियो भनेको सुन्नु भएको छ।
छैन,
यत्रो ठुलो बजारमा अहिलेसम्म एकजना कारवाहीमा परेको छैन भने तपाईँ हामी कसरी प्रमाणित गर्ने अब छन् भनेर? तर तपाईँ हाम्रो आँखाले त खुल्ला देखाएको छ, फेरि खुलेआम सामाजिक सञ्जालमा आइरहेको हुन्छ, ल मेरो ग्रुपमा आउनुहोस्, यति तिर्नुहोस्, यति भयो भने यति प्रफिट गराइदिन्छु।
हो, खुलेआम देखिएको छ।
यो चिज हेर्नुपर्ने मान्छेले नहेरिदिएपछि त तपाईँ हामीले छ भन्ने, हाम्रो हिसाबमा यस्तो छ भन्ने त्यो फरक पार्ट भयो। तर यो सबैभन्दा ठुलो कमजोरी त नियामकले गर्यो नि, जहाँ चाहिँ नियामकले हेर्दैन, देखेर पनि हेर्दैन, उसले देखा छ, उसलाई थाहा छ, तैपनि हेर्दैन भन्दै गर्दा यसमा चाहिँ नियामकै पनि साँठगाँठ छ कि भन्ने शङ्का गर्न चाहिँ हामीले पाइन्छ।
हजुर, फेरि जस्तो यो नियामकको कुरा गर्दा, अझ स्पेसल्ली सेवनको कुरा गर्दा, लामो समयपछि बल्ल धेरै मेहनत गरिसकेपछि बल्ल धितोपत्र बोर्डले अध्यक्ष पाएको छ। फेरि अध्यक्ष आएपछि पनि गर्ने भनेको त्यही आइपिओलाई प्रिमियममा ल्याउने, त्यसपछि आइपिओको सप्लाई बजारमा बढाइदिने, त्यो खालको प्रवृत्ति देखिन्छ। धितोपत्र बोर्डले जे गर्नुपर्ने हो उनीहरूले एकदम गर्न नसकेको हो।
यस्तो छ, यो धितोपत्र बोर्डमा नेतृत्व दिने प्रक्रियाले गर्दा नै लगानीकर्ताहरूमा विश्वास चाहिँ अलिकति केही हिसाबमा घटेको छ है।
हजुर,
लगानीकर्ताहरूलाई आतङ्कित बनाउने, निराशामा लैजाने अथवा अलिकति आत्मबल घटाउने काम चाहिँ नियुक्ति प्रक्रियाले नै गरेको छ कि। जुन तरिकाले त्यहाँ गिजो लिन्छ, हरेक न्युजहरू आउँछन्, त्यसपछि इन्टरभ्यूका कुराहरूमा पनि त्यो लफडा परेको देखिन्छ। अब ठुल्ठुला नेताहरू र पूर्व प्रधानमन्त्री अर्थमन्त्रीहरूले पनि यहाँ चाहिँ चलखेल भयो भनेर बोलिदिनुहुन्छ। त्यो गर्दै गर्दा नियामकमा आउने जो नेतृत्व हुन्छ उसले पनि फेयर भएर सही रूपमा काम गर्न सक्दैन, यसमा पनि चलखेल हुन्छ भन्ने कुरा लगानीकर्ताहरूले सहजै बुझ्न सक्छन्। त्यो गर्दै गर्दा यो पनि हाम्रा लागि भन्दा पनि यो कसैका लागि आएको हो भन्ने सोच्न सक्छन्। त्यो इजिली त्यो वातावरण बनाएको छ, बनेको छ। त्यो गर्दै गर्दा पनि आइपिओ पनि त निकाल्न योग्य कम्पनीहरूलाई त दिनु पर्यो, राइट पनि जसले आफ्नो व्यापार बढाउनको लागि कुनै उद्देश्यले उसले निकाल्न खोजेको छ भने दिनु पर्यो। तर त्यति मात्रै काम गरेर चाहिँ भएन, बजारमा भएका चिजहरूलाई पनि हिजोका कमजोरीहरूलाई सुधारेर जानु पर्यो, नयाँ प्रविधिहरू भित्र्याउँदै जानु पर्यो। लगानीकर्ताहरूमा चाहिँ आज सुनिरहेको हुन्छौँ, रिपोर्ट हेर्दा पनि त्यही देखिन्छ, धेरै अकाउन्टहरू चाहिँ डिएक्टिभ हुन लागिसके अथवा निष्क्रिय भएर बसेका छन्। त्यो भनेको के हो भने हिजो आएको मान्छेहरू आज बजारबाट बाहिरिँदैछन् भने भोलि नयाँ आउने मान्छे पनि त त्यसै गरी बाहिरिन सक्छन् नि त। सबैले बस्नै पर्छ, कारोबार गर्नै पर्छ भन्ने त होइन, तर एउटा नियामक निकायहरूले चाहिँ आफ्नो अन्डरमा आएको, जब एउटा बाबुआमालाई छोराछोरी जति प्यारो हुन्छ, नियामक निकायको लागि लगानीकर्ताहरू पनि त्यति नै प्यारो हुनु पर्यो र उसले अभिभावक बनेर हेर्नु पर्यो। त्यो हेर्दै गर्दाखेरि चाहिँ बजारमा भएका गलत कुराहरू चाहिँ केही पनि नहेर्ने, केही पनि नदेख्ने, मौन भएर मौन समर्थन गरिदिने, अनि लगानीकर्ताहरूलाई चाहिँ त्यस्तो चलखेलमा तिमीहरू नलाग है, होइन, अगाडि बाटोमा खाल्डो खनिदिएपछि त्यो तिमीहरू जान त्यो खाल्डो तरेर जाऊ है भनेपछि कति त्यो खाल्डोलाई चाहिँ छलेर जालान्, कति उफ्रिएर जालान्, नसक्नेहरू त खाल्डोमा पर्ने हो नि त। भनेपछि आजको दिनमा चाहिँ नियामक निकायहरूले खाल्डो ठुलो बनाइदिए अनि त्यहाँ जाने संरचना बनाइदिएन र धेरैजना चाहिँ आपतमा पर्ने, अप्ठ्यारोमा पर्ने, आफ्नो लगानी गुमाउने चाहिँ त्यहाँबाट भयो। नियामकले धेरै गर्नु पर्दैन, दुई चारजनालाई मात्रै अलिकति कारवाही गर्न स्टार्ट गर्यो भने यो चिज आफै अटोमेटिक सल्टिएर जान्छ कि। जुन हिसाबमा आज हेर्नुहोस् न, क्रिप्टो करेन्सी नेपालमा इन्भ्यालिड छ, गर्न पाइँदैन, त्यो इलिगल हो। क्रिप्टोमा प्रहरीले कतिजनालाई कारवाही गरे, समाते, आज फलानालाई समात्यो, भोलि यसलाई समात्यो, तपाईँ हामीलाई डर लाग्छ नि क्रिप्टो भन्ने, हो यो इलिगल छ, यो गर्नु हुँदैन, त्यत्रो न्युजहरू आइरहेछ, पुलिसले पक्रिरहेछ। त्यो चिज सेवनलाई किन गर्न सक्दैन? ग्रुप ट्रेडिङ गराउनेहरूलाई हामीले यो ग्रुप ट्रेडिङ गराउनेलाई चाहिँ यसको आधारमा हामीले दुई तिनजनालाई कारवाही गरिदिउँ अथवा फलानालाई चाहिँ हामीले कारवाहीको सिफारिस गर्न प्रहरीलाई सिफारिस गऱ्यौँ अथवा हामीले यसलाई यति जरिवाना गरायौँ भनिदिने हो भने अटोमेटिकली कन्ट्रोल हुन्छ नि त। मलाई कसैले कारवाही गर्दैछ, यो नियम विपरीत हो भन्ने कसैलाई लाग्छ भने उसले गर्छ र। तर यहाँ चाहिँ कस्तो छ भने हिजो पनि गरेको थियो, आज पनि गरेको छ, भोलि पनि गर्ने नै हो, हामीलाई कसले छुन्छ र भन्ने भएपछि त त्यो चिज त बढ्दै जाने त हो नि।
हजुर, जस्तो सरलाई म अझै एउटा कुरा चाहिँ जस्तो यो अपरेटरहरूको एउटा स्ट्राटेजी अलिकति म डिस्कस गर्न चाहेँ। जस्तो ल विभिन्न सोसियल मिडियामा उनीहरू अनलाइन बस्ने वा भनौँ पोस्टहरू हाल्ने, अनि त्यसपछि बजार घटन्जरी चाहिँ चुप्प लाएर बस्ने, बजार बिस्तारै बढ्न थालेपछि कुनै सेयरमा चाहिँ ल अब चाहिँ तपाईँहरू किन्नुहोस् है भनेर भन्ने, अनि लगानीकर्ता हुर्र किन्न जान्छन्, उनीहरू जता किन्न गइरहेको छन् यता त्यति बराबरको सप्लाई दिने, अनि डिमान्ड एन्ड सप्लाई नबुझेका लगानीकर्ताहरू जुन छन् जो चाहिँ हल्लाको भरमा लगानी गर्छन् उनीहरूलाई फसाउने। यो खेल धेरै पहिलादेखि चल्दै आएको हो, यस्तै भइरहन्छ बजारमा कि के छ?
यसलाई फसाउने मात्रै नभनौँ, फस्नेहरू पनि त गलत होला नि त, होइन?
हजुर
मैले अघि भने यदि कसैले सेयर फलानु किन भन्दैछ भने त्यसको आधार बुझ्नु पर्यो। यदि किन भन्ने मान्छेले आधार दिन सक्दैन भने पनि त्यो कम्पनीको बारेमा थोरै भए पनि हेर्नु पर्यो।
हजुर, यो ठुलो खेलाडीहरूले आफ्नो कित्ता नबिकेर वा भनौँ कित्तालाई कटाउनको लागि यस्तो गर्ने गर्छन् कि के हो?
डेफिनेटली त्यो त बजार हो, उनीहरूले कमाउनकै लागि गर्ने त हो। उनीहरूले चाहिँ त्यो मैले मसँग भएको लाखौँ किता सेयर चाहिँ अरूलाई डिस्ट्रिब्युट गर्दाखेरि मलाई चाहिँ कुनै अवार्ड आउने अथवा मलाई कसैले के गर्ने त पक्कै होइन नि त। किन भन्दा सस्तो रेटमा धेरै सेयर थुपारेको छ, धेरैजनालाई हल्ला गरेर ल किनौँ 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 भन्दै गर्दा पनि थोरै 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 किन्दा पनि त्यहाँ त धेरै हुन्छ नि त। 100जनाले 10-10 किता हाल्यो भने पनि त त्यो त डिमान्ड त देखियो त, ओहो यति डिमान्ड आएछ। तर सप्लाई दिने बेलामा अब अलिकति स्मार्टवालाले चाहिँ ठुलो क्वान्टिटी एकैचोटि सप्लाई दिँदैन, टुक्रा टुक्रा सप्लाई दिएर आफ्नो कन्ट्रोल गर्छ। कतिले चाहिँ ल मसँग यति, मैले यति होल्ड गरेको छु त तिमीहरूलाई किन्न के गाह्रो भयो भनेर देखाउनको लागि पनि सप्लाईमा उसले बेच्दैन, त्यो बेच्दैन, उसले त्यो तुरुन्तै त्यो ठुलो लटमा उसले बेच्दैन। तर उसले के भन्छ, तपाईँहरू ढुक्क भएर किन्नुहोस्, मसँग लाखौँ किता होल्ड छ, नपत्याए ल हेर्नुहोस् म सेलमा हालेर देखाइदिन्छु भनेपछि ओहो उसो त 1 लाख किता रहेछ त मलाई 1000 किता किन्न के गाह्रो भनेर अनि 100जना हजार हजार किता किन्ने आइदियो भने अनि उसले त्यसपछि त्यसलाई टुक्रा टुक्रा बनाएर त्यो 100जनालाई भेटाएर आफू जिरोमा बस्छ।
हजुर
अब जब त्यो धेरै सेयर भएको मान्छे चाहिँ उसले टुक्रा टुक्रा डिस्ट्रिब्युट गरेर साइड लागिसक्यो भने त अब त्यो 1000 किताले मात्र बजार बढ्नेवाला छैन। त्यो हजार हजार किन्ने कहाँ कहाँको हो, को को हो, त्यो टिम पनि थाहा छैन। के भइदिन्छ अब बजार घटो। जसले यताबाट 1 लाख किताको सप्लाई दिएर 10 रुपियाँ प्रफिट बुक गरेको थियो, उसले 10 रुपियाँ कमाएको थियो, यतापट्टि 20 रुपियाँ घटिसक्यो। अब उसले त्यही 10 रुपियाँ कमाएकोबाट यतापट्टि उचाल्न सक्छ, उसलाई त अर्को 10 फाइदा भइसक्यो नि त। अनि ब्याक टु फेरि हिजो जसलाई हजार हजार किनाएको थियो त्योभन्दा 1 रुपियाँ माथि प्राइस पुर्याइदिन्छ। अनि ती मान्छेहरू एग्रेसिभ भएर ओहो अब बढ्छ अर्को 1000 थप्छन् भन्दाखेरि यो खेलाउने यो खेल हामीले बुझ्न सक्यो भने त्यो खेलमा खेल्न पनि मजा आउँछ, त्यो खेल हेर्न पनि मजा आउँछ।
हजुर,
तर खेलमा भाग लिने हो भने चाहिँ कुन बेला आफू इन्ट्री गर्ने, कुन बेला आफू एक्जिट गर्ने, लोभ कति गर्ने, होइन, साहस कति छ आफूमा, त्यो चिज बुझेर मात्रै त्यो खेलमा आफू समावेश हुनुपर्छ।
तयार भएर आउनु पर्यो। हजुर, आजको दिनमा जस्तो नवराज दाहालले बुझेको चाहिँ अपरेटरको सेयरबाट निस्किनको लागि के गर्ने वा भनौँ किन्न त जानिन्छ तर बेच्ने बेला कसरी बेच्ने, यो सबैजना झुक्किन्छन्। आज हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनु कि कसरी बेच्दा ठिक
त्यो अपरेटर भनौँ, खेलाडी भनौँ अथवा बढी कारोबार गर्ने व्यक्ति भनौँ, त्यस्तो सेयरहरूमा इन्ट्री गर्ने व्यक्ति पनि आफू पनि त्यत्तिकै एक्टिभ हुनुपर्छ। प्यासिभ व्यक्तिहरू इन्ट्री गर्ने नै होइन, गर्ने नै होइन।
गर्दै होइन।
त्यसमा जब आफ्नो डिम्याटमा सेयर आएर बसेको छ र त्यो स्टकमा चलखेल हुँदैछ अथवा त्यो अप डाउन एग्रेसिभली हुँदैछ भने डाउन हुँदाको भोल्युम हेर्नु पर्यो, अप हुँदाको भोल्युम हेर्नु पर्यो, हो प्राइसिङ कतिको घटबड भइरहेछ। एकैचोटि वात्तै सर्किट लाग्छ, वात्तै झर्छ, न त किन्न पाइन्छ न त बेच्न पाइन्छ, त्यो छुन पनि पाइँदैन।
हजुर हजुर
बिस्तारो बिस्तारो जाँदैछ, त्यसलाई एउटा स्ट्राटेजी लिनु पर्यो। होइन उसले भोलिका दिनमा हाईमा ओपनिङ गर्नकै लागि मात्र उडाइरहेछ भने त्यो टिएमएसमा धेरैवटा फङ्सन छ क्या, त्यहाँ लुकाएर अर्डर राख्न पनि पाइन्छ, आफ्नो अर्डर लुकेर पनि बस्छ, हाईमा अर्डर राख्न पनि पाइन्छ। त्यो टिएमएसका फङ्सनहरूलाई युज गर्न जान्नु पर्यो क्या। जुन बेला मैले त अब यो यसरी अब म फ्याट्टै यो तरिकाले त भन्दिनँ, तर जुन तरिकाले मैले गर्छु, मैले त्यो अपरेटरसँग छिरेका कम्पनीहरू चाहिँ हाईमै बेच्ने मौका पाएको छु कि मैले, हाईमै बेच्ने मौका पाएको छु कि मैले।
हजुर
त्यो चाहिँ फेरि म यो अपरेटरहरू यस्तो यो हल्लाको भागमा म धेरै चाहिँ लगानी गर्दिनँ, म सानो लगानी गर्छु, थोरै लगानी गर्छु त्यस्तोमा चाहिँ, ताकि भोलि उसको त्यो 10% नेगेटिभ सर्किट लागेछ भने पनि मेरो त्यति खेर गए पनि जाओस् भन्ने तरिकाले माया मारेर लगानी गर्छु। तर त्यो लगानी गर्दै गर्दा मैले जुन चिज कति त मैले भनेपछि मैले अब एक दुईवटा कम्पनीको त साथीहरूले सर तपाईँ बेचेको पनि हाल्दिनँ न, खालि किनेको मात्रै गर्नु, ल ठिक छ मैले आज यो प्रफिट बुक गरेँ, ल हेर त मैले प्रफिट बुक गरेँ भनेपछि त्यो कम्पनी 2 सर्किट लागेको छ क्या, 2 सर्किट, तर त्यसपछिका दिनमा 4 सर्किट नेगेटिभ लागेर घटेको छ क्या।
हजुर,
भन्दै गर्दा अब म त्यो 2 सर्किट लाग्दा मैले गुमाएँ ओहो भनेर म कहिल्यै आत्तिनँ क्या, मलाई पुग्यो ठिक छ, मैले 2 सर्किट खाएँ त पुग्यो मलाई, अब बाँकीको त अरूले खाउन् न त।
हो हो
तर जो व्यक्तिहरू चाहिँ ओहो यहाँबाट यो सर्किट लागेको थियो, त्यहाँबाट त्यहाँ पुग्यो, त्यहाँबाट त्यहाँ पुग्यो, यो यति त पुग्ला नि भनेर जब हाईमा जानुभयो नि, त्यो हाईमा जानेहरूको त अहिले बिजोग छ, 50% घटिसक्यो भन्दै गर्दा मैले पनि घाटा खान सक्छु नि त, घाटा खाएको छु धेरै। इन्डिभिजुअलमा यो बजारमा आएर चाहिँ मैले कुनै पनि कम्पनीमा घाटा खाएको छुइनँ, सबै प्रफिटमा बेचेको छु भन्छ भने त्यो लगानीकर्तै होइन, होइन नै त्यो है। कुनै पनि व्यक्तिले लस नबेहोरेको भन्ने हुँदैन, तर यति कुरा चाहिँ हुन्छ, एउटामा लस बेहोरे पनि अर्कोमा प्रफिट हुनसक्छ। अथवा एउटा व्यक्ति कस्तो खालको व्यक्ति चाहिँ हुनसक्छ भने जो पाहुना लगानीकर्ता हुन्छ नि, एक सर्ट लगानी गर्यो, प्रफिट आयो, ऊ बजारमा छिरेन, उसले सधैँ प्रफिट कमाएँ भन्न पायो। मैले अहिलेसम्म नेप्सेमा लगानी गरेर मैले घाटा खाएकै छैन भन् त्यो व्यक्तिले पायो। जो बजारको लगानीकर्ता होइन, ऊ पाहुना हो क्या, एकचोटि आयो, एक लट लगानी गर्यो, प्रफिट ल्यायो, ऊ छैन होला बजार। तर जो बजारमा रेगुलर ट्रेड गर्छ, रेगुलर कारोबार गर्छ, त्यस्तो व्यक्तिहरूमा घाटा नाफा भन्ने त भइ नै राख्छ हेर्नुहोस्। अनि अर्को कुरा के भइदिइरहेको छ भने विभिन्न कम्पनीहरूको बोनस सूचीकृत हुन्छ। त्यो बोनस लिस्टिङ हुँदै गर्दाखेरि चाहिँ कतिपय व्यक्तिहरूलाई अलिकति पैसाले आवश्यक परेको छ भने त्यहाँ चाहिँ डब्लुएसिसी समायोजन हुन्छ नि त। त्यो समायोजन हुँदाखेरि चाहिँ मेरो परेको यति थियो, अहिले यति पऱ्यो, अब चाहिँ म बेचिदिन्छु भन्दै गरेर पनि कतिहरूले त्यो तरिकाले पनि, त्यो पनि एक हिसाबमा त उहाँहरूको लगानीभन्दा त घाटा हो नि त, त्यो लगानीभन्दा घाटा होइन त। भनेपछि बोनस आयो, बोनस सेयर आयो अथवा राइट आयो, त्यसले चाहिँ भार कम गरेर पो उहाँले आफ्नो लगानी यति परेको थियो भनेर हेर्नुभयो त। तर पहिला किनेको रेट त आएन त्यहाँ त भन्दै गर्दा यो चिजहरूमा चाहिँ हामीले विचार गर्नु चाहिँ यहाँनिर पर्छ।
हजुर, अब जस्तो अन्तिममा रिसेन्ट मार्केटको अलिकति कुरा गरौँ। अहिलेको ओभरअल कन्डिसन हेर्दाखेरिमा जस्तो अस्ति अलिकति झ्याप्प बढ्यो 40 अङ्क, त्यसपछि फेरि 30 अङ्क घट्यो। अहिलेको रिसेन्ट केसलाई हेर्दाखेरिमा अब बजारको दिशा के हुनसक्छ, अब बजार कस्तो मोडमा जाला?
हेर्नुहोस्, बजारमा कति अङ्क बढ्छ, कति अङ्क घट्छ, इन्डेक्स तलमाथि हुन्छ, ती चिजहरू हामीले अहिलेसम्म हाम्रो इन्डेक्समा ट्रेड हुँदैन होइन। हामीले कम्पनीमा हो ट्रेड गर्ने भनेको, कारोबार हाम्रो कम्पनीमा हुन्छ, इन्डेक्स ट्रेड छैन हाम्रो। त्यो हेर्दाखेरि चाहिँ हामीले इन्डिभिजुअल कम्पनी हेर्नुपर्छ कि नेप्से 100 अङ्क बढ्ला अनि आफ्नो पोर्टफोलियो चाहिँ 2% पनि नबढ्ला अथवा 1% पनि नबढ्ला होइन, अनि नेप्से घट्देला तर आफ्नो पोर्टफोलियो त हरियो होला होइन। त्यो धेरै चिजहरूमा यस्तो भेटिन्छ। हाम्रो बजारमा चाहिँ अहिले के देखिन्छ भने हामीले यदि अङ्कलाई तुलना गरेर अङ्क मात्रै हेर्ने हो भने त्योसँगको कम्पनी पनि हेर्नु पर्यो नि त। हिजो हो 3000 पुग्यो अथवा 3200 पुग्यो अथवा 2800 पुग्यो भन्दै गर्दा त्यो बेलामा लिस्टेड कम्पनीहरू कति थियो बजारमा टोटल? ल नेप्सेमै हेरौँ न, नेप्सेमा कति किता थियो त्यो बेलामा सेयर, कति किताले 3200 पुर्याएको थियो, अनि आज बजार झर्दै गर्दा त्यहाँ कति किता भएको छ टोटल किता, अनि किता त्यहाँ बढेपछि तपाईँको त्यहाँ सप्लाई थपिएपछि त्यसले आफ्नो भार लिँदैन। मानौँ न नेप्से भनेको त एउटा भाँडो बाल्टी मानौँ न त्यसलाई, त्यो बाल्टीमा भएको सेयर त जब बाल्टीमा बाहिरबाट सेयर थपिँदै जान्छ भने त त्यो बाल्टीको वेट पनि त बढ्दै जाला नि त। तर हामीले के भनेका छौँ, यो बाल्टी भरिए पनि रित्तो भए पनि यसको वेट चाहिँ 4 किलो मात्रै हो, त्यो भन्न त पाइएन नि त। थपेपछि त थपे भनेपछि नेप्सेको इन्डेक्समा जब नयाँ कम्पनीहरू थपिन्छ, supply listed company bonus share right share किता थपिएपछि त उसले आफ्नो भार त लिएला नि त। आज एउटा कुनै कम्पनीको 1 लाख किता सेयर छ, भोलि उसले 50,000 किता उसको थप्यो भने 1,50,000कै भार लियो नि त उसले त। त्यो गर्दै गर्दा हामीले खालि के हेर्छौँ भने इन्डेक्स किन यति पुगेन, नेप्से किन यति बढेन, त्यो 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 आजको दिनको त्यो समस्या होइन। यदि तपाईँ 1800 इन्डेक्स हुँदाखेरिको कम्पनीको लिस्ट निकालेर त्यसको भार निकाल्नुहोस्, अनि त्योभन्दा पछिका कम्पनीहरूको त्यसको भार निकाल्नुहोस् त। हाम्रो बजार त्यो भार एक्चुअल भार निकाल्दाखेरि अहिले 1000भन्दा तल रहेछ भने के हालत हुन्छ यहाँ? जुन नयाँ आएका कम्पनीहरू जसले आजको दिनमा तपाईँले हेर्नुहुन्छ भने नयाँ आएका कम्पनी मात्र चलिरहेछन्, पुराना जो पहिलाका कम्पनीहरू त प्यासिभै भएर बसिरहेछन्, चलेको छैन नि त। भन्दै गर्दा अनि फेरि त्यो अवस्थामा पुगेर चाहिँ ल हाम्रो एक्चुअल नेप्सेको इन्डेक्स चाहिँ यतिमा पुगेको छ भन्यो भने त भोलि यहाँ त ठुलो महामारी आउन सक्छ, लगानीकर्ताहरूमा चरम निराशा भएर यहाँ ठुल्ठुला दुर्घटनाहरू घट्न सक्छन् जुन हामीले पहिला सुनेका छौँ। म त के भन्छु भने हाम्रो बजार आत्तिने र मात्तिने खालको बजार छैन। सबैभन्दा पहिला लगानीकर्ताले आफूले आफूलाई चिनौँ, आफूले आफूलाई चिनौँ, आफूले आफूलाई चिनेपछि बल्ल बजारको लगानीको प्रकृति के छ त्यो अनुसार लगानी गरौँ। धेरै फाइदा खोजेर चाहिँ झ्याप्पै हाम पनि नफालौँ र मलाई घाटा भइहाल्यो म सकिएँ भनेर बजारबाट पनि नभागौँ। सकभर अरूको पैसा र ऋणबाट लगानी नगरौँ, आफूसँग भएको बचेको पैसालाई चाहिँ त्यहाँ बरु लगानी गरिदिइराखौँ, त्यसले राम्रो फाइदा देला।
एग्रेसिभली भएर ट्रेड गर्ने चाहिँ जो व्यक्तिलाई मैले अघि भने जो सेकेन्ड सेकेन्डको अपडेट लिन सक्छ, उसले नियामक निकायका कुराहरू बुझ्न सक्छ, मिडियाले फालेको न्युजको बारेमा बुझ्न सक्छ। मिडियाहरू पनि मेनिपुलेटर भइसकेका छन् नि त यहाँ त। मिडियाहरू आफै ट्रेडिङ गर्छन्, मिडियाहरू आफै कारोबार गर्छन्, मिडियाकै आफ्नो एउटा सञ्जाल छ, आफ्नो प्रोडक्ट बेचिरहेका हुन्छन्, आफै ग्रुप ट्रेडिङ टाइपले चाहिँ प्रोडक्ट बेचेर चलाइरहेका हुन्छन्।
हजुर, हो हो
भन्दै गर्दा यहाँ कोही पनि व्यक्ति कसैको पनि कुरा ढुक्क भएर विश्वास गर्नुपर्ने अवस्थामा कोही पनि छैन, त्यो हुनु पनि हुँदैन। बजारमा चलखेल हुन्छ, बजारमा सबै कमाउन आएका हुन्, म पनि कमाउन आएको हो। मैले कमाउनुको लागि मेरो बजार बढ्दै हुन्थ्यो भन्ने मलाई लाग्छ भने त्यो किन्ने मान्छेलाई अर्कोलाई पनि त्यही लाग्छ होला भन्ने बुझ्नु पऱ्यो क्या। सबभन्दा पहिला चाहिँ जब आफ्नो लगानीलाई बुझेर चाहिँ एउटा व्यवस्थित बनाएर एउटा प्लान बनाइन्छ नि, त्यो प्लान अनुसार आफू चल्दै गर्दा चाहिँ आफूलाई कसैले पनि त्यहाँ त मेनिपुलेट गर्न सक्दैन।
हो हो
भोलि ल कम्पनीको बारेमा यो कम्पनी यस्तो छ भन्दै गर्दा त त्यो कम्पनी त्यस्तो हुनको कारण के होला, पहिला आफूले बुझ्न कोसिस गर्नु पर्यो। बुझ्न सकिएन भने आफूलाई विश्वास लाग्ने मान्छेसँग सोध्नु पर्यो, अनि विभिन्न त्यसका न्युजहरू फलो गर्नु पर्यो, रिपोर्ट हेर्नु पर्यो। आजको दिनमा त एउटा इपिएसपी त हेर्न नजान्ने छन्, रिपोर्ट कसरी हेर्लान्, खालि कसले बुम बुम भन्देला अनि कसले सर्किट लाउँछु भन्देला र त्यसमा मात्रै जानेछन्। अनि फन्डामेन्टल हेर्ने साथीहरू चाहिँ अलिकति निराशा भएर बसेको देखिन्छ। किन त भन्दा बजार चलेन। बजार चल्नको लागि गरेको के छ त राज्यले, त्यो बुझ्नु पऱ्यो नि त। बजार चल्नको लागि गरेको के छ त? खालि एउटा टिएमएस पनि अहिलेको भनौँ न अब अलिकति एग्रेसिभली कारोबार भयो भने त बिग्रिहाल्छ। संयन्त्र खडा गरिदिनु पऱ्यो कि त्यो संयन्त्र राज्यले खडा गरिदिएपछि चाहिँ अनि के के यहाँ हाम्रो आजको दिनमा हुनुपर्ने चाहिँ के छ भने हामी लगानीकर्ताहरू पनि चरम निराशामा जान्छौँ नि। किन भन्दा भएका रिसोर्सेसहरूलाई हामीले युटिलाइज गर्न सकेका छैनौँ क्या, होइन? अनि हामी नियामकलाई दोष दिँदैछौँ नि त। पहिला हामी पनि ठिक हौँ, भएका रिसोर्सेसहरूलाई फुल्ली युटिलाइज गरौँ, अनि त्यसपछि हामीलाई यो पुगेन, यो पुगेन, यो पुगेन भनेर हामी अगाडि गयौँ भने चाहिँ अनि हामीले पनि भन्न पाइयो नि त, यो चिज देऊ न त। त्यो त्यसरी नगएसम्म चाहिँ खालि अरूको भर पर्ने अथवा मैले किन पैसा कमाइनँ भन्ने मात्र क्वेसन सोधेर भन्यो क्या। त्यो पैसा कमाउनको लागि मैले गर्नुपर्ने काम के थियो, मैले के गर्नुपर्छ भन्ने पनि क्वेसन सोध्नु पर्यो कि। अनि त्यो दुईवटा क्वेसनको एन्सर सँगसँगै आयो भने चाहिँ मैले पैसा किन कमाइनँ भन्दै गर्दा मैले पैसा कमाउनु गर्ने के हो त भन्दा यहाँ त के गर्नु छ र? यहाँ भारी बोक्नु छैन, भारी गर्नु छैन, कहीँ गएर लड्नु भिड्नु छैन। यहाँ भनेको गर्नु के छ त? यदि कसैले कुनै कम्पनी चलाइरहेछ भने त्यसको मुभमेन्टको बारेमा बुझ्नु छ, त्यो बुझ्नको लागि पनि टिएमएसमा सबै चिजहरू देखिन्छ, कम्पनीको विवरणहरू हेर्न पाइन्छ, सबै कुरा छर्लङ्गै पढ्न पाइन्छ, पढ्नु त छ। अनि कुनै कम्पनीलाई लङ टर्म इन्भेस्ट गर्नु छ भने त्यसको रिपोर्ट हेर्नु छ, त्यसले विगतमा गरेका दिएका कुराहरू हेर्नु छ, अनि त्यसको सेयरको सप्लाई हेर्नु छ, त्यो अनुसारको उसले सप्लाई बढाउँदै गर्दा त्यो अनुसारको उसले व्यापार गरेको छ कि छैन, त्यो पढ्नु त छ। अनि हरेक कुराहरू केही पनि नहेर्ने, अनि बजारमा छिरेपछि पैसा कमाउनै पर्छ। यो सेयर बजार भनेको चाहिँ यहाँ छिरेपछि पैसा कमाउने ठाउँ हो भनेर आयो भने त डेफिनेटली डुब्ने हो। यसमा हामीले अर्को कुरा के बुझ्नुपर्छ भने हरेक व्यक्ति सेयर बजारमा आउने बित्तिकै सेयर बजारमा कारोबार गर्न चाहिँ एकदमै अर्थतन्त्र बुझेको, अर्थतन्त्रलाई सबै कुराहरूबाट उसले आफ्नो ट्र्याकमा राखेको व्यक्तिले सेयर बजारमा पैसा कमाउँछ भन्ने हुँदैन। अनि बजारमा कारोबारै गर्न नजान्ने अथवा अर्थतन्त्रको बारेमा इकोनोमिक्स थाहा नभएको व्यक्तिले बजारबाट गुमाउँछ भन्ने पनि हुँदैन। यहाँ नर्मल मान्छेहरूले पनि कमाउन सक्छ, म अलिकति एकदम जान्ने हो भन्नेले पनि पैसा गुमाउन सक्छ। यदि यो बजारमा सजिलैसँग पैसा कमाउन सकिन्थ्यो भने आजको दिनमा यी अर्थशास्त्रीहरू अथवा यी यत्रो सिए गरेका यी अडिटरहरू तिनीहरू अरूकोमा जागिर खाँदैन थियो होला क्या। यदि बजारमा कमाउनु सजिलो थियो भने उनीहरूले जति अर्थतन्त्र कसैले बुझेको हुन्छ? ब्याङ्कका सिइओहरूलाई हामीले कुनै रिपोर्ट हेर्न, रिपोर्ट पढ्न सिकाउनु पर्ला त, तर पनि उनीहरू त अर्काकोमा गएर जागिर खाँदैछन् नि त। त्यो चिजलाई हेर्नु पऱ्यो क्या हामीले। किन भन्दा यो बजार यस्तो ठाउँ होइन कि यहाँ पैसै पैसा कमाउने यो एउटा पोखरी होइन क्या। यो यहाँ आउने बित्तिकै हामीले कमाइन्छ, तर यहाँ त बुझेर हेरेर लगानी गर्न पढ्नु पर्यो, थाहा हुनु पर्यो। एटलिस्ट नियमनकारी निकायहरू त त्यो प्यासिभ भए के उनीहरू प्यासिभ भए भनेर उनीहरूलाई गाली गरेर हामी पनि प्यासिभ भइदिने त होइन नि त। हामीले चाहिँ आफूले आफूलाई सक्षम बनाइयो भने हाम्रो बजार सुन्दर छ। हाम्रो बजार टिएमएस आएपछि हल्ला खल्ला भएर अगाडि आएको बजार हो, नभए सेयर बजारमा कारोबार गर्ने कति थिए, कसले गर्थे, सीमित थियो बजार। आजको विदेशबाट पनि लगानी गरिरहेछन् साथीहरूले, त्यहाँबाट पनि आकर्षित भएको छ। तर नियामकले कारोबार गर्न सहज बनाइदिनु पर्यो कि भोलि नियामकको रोल भनेको चाहिँ भोलि कसैले बुम बुम भनेर गएर फसोस् कि अथवा अर्कोले त्यो मेरो सप्लाई बढी भयो भनेर रोओस् कि, त्यो चाहिँ नियामकलाई मतलब छैन।
कारोबार स्फूर्त गर्न पाउँछौ, चाहेको लगानी गर, बेचेको पैसा टाइममा पाउँछौ, गर्ने सिस्टम हामी तिमीलाई दिगो रूपमा बनाइदिन्छौँ, सिस्टममा समस्या आउँदैन। कसैले गलत गर्छ भने हामीलाई सूचना देऊ, हामीलाई तत्काल त्यसलाई हामी कारवाही गर्छौँ। तिमी फ्री भएर लगानी गर, प्रफिट एन्ड लसमा हामीलाई मतलब छैन भनेर नियामकले यति कुरा गराइदिने हो भने हाम्रो बजार नसोचेको अङ्कमा माथि पुग्छ।
यदि नियामकले आफ्नो काम गर्छ भने बजार बढ्छ भन्ने कुरा गर्नुभयो। तपाईँको एकदम बिजी सेड्युलको बावजुद पनि तपाईँले समय दिनुभयो। यो कार्यक्रम म यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद सर।
धन्यवाद, मलाई पनि यहाँ आएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। लगानीकर्ताहरू अलिकति प्यानिक भएको, आत्तिएको, के गरौँ भनेको सुनिन्छ। सबैभन्दा बढी चाहिँ बाहिरी फ्लोहरू हेर्ने, अरूको कुराहरू सुन्ने भन्दा पनि सेल्फ स्टडी गरियो भने चाहिँ हाम्रो बजार चाहिँ आफूसँग भएको पैसा लगानी गर्ने एकदमै राम्रो प्लेटफर्म भएको उचित स्थान हो भनेर म चाहिँ आफूले त्यो दाबी गर्छु। त्यो हुँदा यहाँले बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद।